भारतको भूमि नेपालले धेरै ठाउँमा मिच्या छ भन्नुभयो। यो दुर्भाग्य, उहाँले भन्नै नहुने कुरा बोल्नुभयो। अब त्यहाँ आवाज आयो संसदको रेकर्डबाट हटाउने, काहीँ केही हटाउने भनेर। त्यो हटाएर नहटाएको के औचित्य रहेर? विश्व संसारले त हेरिसक्यो, विश्व संसारको मन मस्तिष्कबाट त हटाउन सकिँदैन त, हो। त्यसकारणले गर्दा साह्रै नकाम गर्नुभयो, नकाम कुरा बोल्नुभयो, बोल्नै नहुने कुरा बोल्नुभयो, हो। आजसम्म भारतको कुनै माध्यमले नेपालले हाम्रो भूमि मिच्या छ भनेर भनेकै छैन, हो। देशको प्रधानमन्त्रीले कुनै केही त्यहाँ केही कुरै नआउँदैमा त्यसको सन्दर्भै आएको थिएन नि त। नआएको बेलामा नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्नुभयो। यो दुर्भाग्य कुरा भयो। यो दुर्भाग्य उहाँको लागि पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि, त्योभन्दा ठुलो देशकै लागि ठुलो दुर्भाग्य भयो। अब त्यो भनाइ किन आयो होला, कसरी आयो भन्ने कुरा दुईटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ के भन्दा रबि लामिछानेलाई उहाँ बोलाएको छ, स्वागत गर्ने हुन्छ, के के हुन्छ त्यहाँ। त्योभन्दा पहिला मै भारतलाई खुसी बनाउँछु भनेर बोल्नु भएको हो कि है।
भनेपछि भारतलाई खुसी पारेर बालेन्द्र शाहले रोस्टमबाट त्यो शब्द प्रयोग गरेका होलान् भन्न सकिन्छ।
अब कुरो के छ भन्नला भने कि त्यो, तर त्यतिले पुग्दैन कि भने यो कुरा यसो हुनुपर्छ कि लिपुलेख कालापानी र लिम्पियाधुराको विवाद त छ नि, चाइनासम्म पुगेको छ, विश्वसम्म छर्लङ्ग भइसकेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि, त्यसलाई मेटाउनको लागि रचिएको जाल हुनसक्छ, त्यही जालमा बालेन्द्र शाह पर्नु भए पनि हुनसक्छ। त्यसरी हेर्नुपर्छ।
तर बालेन्द्र शाहले त्यो खालको अभिव्यक्ति दिनु, नेपालले नै भारतको सीमा बेचेको छ भनेर रोस्टमबाटै बोल्नु र अहिले रबि लामिछानेलाई जुन खालको स्वागत हुनु, विगतका शीर्षस्थ नेताहरू भनौँ अथवा परराष्ट्र मन्त्री जाँदा पनि त्यो खालको स्वागत हुन्थेन। अहिले सामान्य सभापति जाँदाखेरि, एउटा सांसद जाँदाखेरि भनौँ न एक हिसाबले भन्ने हो भने त्यो खालको भव्य स्वागत के कारणले, कति कति स्वार्थ लुकेको रहेछ?
अब कुरो के हुन्छ भन्नुहोला भने अब बालेन्द्र शाहले चाहिँ अब के होला भन्दा अब त्यहाँ के भन्ला भारतले भने अब हामीलाई तिमीहरूले लिपुलेख कालापानी लिम्पियाधुरा मिच्यो तिमीहरूको जमिन भनेर आरोप लगाइरहेको, हामीले त होइन भनिरहेको थियौँ। तिमीहरूको प्रधानमन्त्रीले त आफै भारतको भूमि मिच्यो भनेको छ। अब कुरो के हो भने यो कुरा उठाउने हो भने तिमीहरूले मिच्यो भने कहाँ हो, त्यो हामीलाई फिर्ता दिनु पऱ्यो, हामी उठाउँछौँ, होइन भने तिमीहरू नि कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा नउठाओ भन्ने कुरा यो चोचो मोचो मिलाएर डिजाइनर गरेर डिजाइनर मार्फत भएर आएको हुनसक्छ एउटा कुरा। अर्को कुरा जुन रबि लामिछानेको कुरा उठाउनुभयो, स्वागत गर्ने भनेको कुरा, अहिले यो देशमा के त भन्दा मैले भन्दा त संविधान सभा नै अवैधानिक, यो संविधानै अवैधानिक भन्ने गरेको छु, बेग्लै कुरा हो। तर दलीय सिस्टममा होइन, प्रजातान्त्रिक सिस्टम, दलीय सिस्टममा पार्टीको सभापति नै सर्वेसर्वा, अध्यक्ष नै सर्वेसर्वा हुन्छ। किन भन्नु होला भने त्यो पार्टीको सदस्य प्रधानमन्त्री हो नि त अहिले बालेन्द्र होइन, वरिष्ठ नेता भनेको लगेर। अनि त्यो पार्टी निर्माण गरे मान्छे भने त प्रमुख मान्छे रबि लामिछाने नै हो। त्यस कारणले अब रबि लामिछानेसँग के हुन्छ भन्नु होला भने जसले पनि हाम्रो गाउँघरमा भने सुन्नुभयो होला, बलेको आगो ताप्ने भन्छ नि, निभे आगो त कोही ताप्दैन। अहिले त्यो स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएको बेला, त्यो पार्टीको अध्यक्ष यो समस्याको समाधान गर्नु परेको बेला अनि बलेको आगो ताप्न खोजिया होला नि त्यो भारतले नि। र अब रबि लामिछानेलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्नु मलाई कुनै आश्चर्य लाग्दैन हो। त्यसमा चाहिँ के त भन्दा रबि लामिछानेको त्यो उचाइ घटाउनलाई बालेन्द्र शाहले त्यस्तो भाषा बोल्नु भएको भए अब कसरी बोल्नु भएको छ के भएको छ त्यो उहाँलाई नै थाहा होला।
त्यही त यो खालको विरोध भइरहँदाखेरि सीमाको विवादले चर्किरहेको बेलामा जसरी अब सभापतिजी भारत भ्रमण जानु उचित लाग्छ लाग्दैन तपाईँलाई जानु?
अब यस्तो हेर्नुहोस्, अब भोलिपल्ट जानु छ अघि तय भइसकेको कुरा, अघिल्लो दिन प्रधानमन्त्रीको त्यो भनाइ आयो, हुन सक्थ्यो। अब यहाँ म जान्न भने भए नि उहाँले जान्न भन्न त पाउनुहुन्थ्यो रबि लामिछानेले, होइन? अब त्यो अर्कै बाटोमा मोडिन्थ्यो राजनीति हो। अब यहाँ त अहिले के छ भन्दा बालेन्द्र शाह त फस्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी फस्यो। कुन पार्टीको सदस्य त प्रधानमन्त्री हो, कुन पार्टीले बनाएको, त्यो पार्टीको आधिकारिक धारणा अब आउनुपर्छ। बालेन्द्र शाहले बोले ठिक भन्ने कि बेठिक भन्ने, जनताले त्यो माग्यो भने के हो त धारणा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्यो भने त्यो अप्ठ्यारा चाहिँ को पर्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने पर्ने हो। अब त्यो कठिन घडीमा अब भारतले के गर्छ? भारतले सोध्छै सोध्दैन। तपाईँको प्रधानमन्त्रीले त हाम्रो सीमा त थुप्रै ठाउँ मिच्या छ भन्नुभयो, मिच्या रहेछ तपाईँहरूले। अब तपाईँहरूले लिपुले कालापानी लिम्पियाधुरा त्यो मुद्दा तपाईँहरूले उठाउनु भए त हामीले त्यो मुद्दा उठाउँछौँ। यो भासभुस भन्ने पो हो कि ती?
त्यो त अचम्म लाग्दो विषय। अब अहिलेसम्म न सीमा विज्ञले भनेका थिए, न त भारतले नै अहिलेसम्म तिमीहरूले हाम्रो सीमा मिचेका छौ भनेको थियो। तर एक्कासी प्रधानमन्त्रीज्यूले नै अब हामीले भारतको सीमा मिचेका छौँ भन्ने शब्द उच्चारण गर्नु
यो संसारमा नभएको कुरा, संसारको कुनै पनि प्राइम मिनिस्टरले रोस्टमबाट यो भाषा बोल्दै बोल्दैन। कुनै पनि देशकोले, कुनै पनि देशको प्रधानमन्त्रीले, प्राइम मिनिस्टरले यो भाषा बोल्दैन हो। यो कसरी बोल्नुभयो? उहाँलाई कसले पढायो, कसले सिकायो, कसले बोल्न लगायो, यसको डिजाइनर को छ हो, के को लागि बोल्नुभयो? अब यो त राष्ट्रको कुरा गर्यो भने त राष्ट्रलाई त ठुलो घात हो नि।
कस्तो कस्तो अचम्म लाग्दो क्या। अब महानगरको प्रमुख हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्ने बालेन्द्र शाह अहिले प्रधानमन्त्री बनिरहँदाखेरि यस्तो खालको अभिव्यक्ति दिनु।
प्रधानमन्त्री बनेपछि चाहिँ राख्नु भएको छैन अरे वरिपरि भने पनि सुन्छु मैले है। अब कुरो चाहिँ के छ भन्दा अहिले यसो देखिँदै आएको कुरा छ, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्नुभयो। बालेन्द्र शाहले चुनाव जित्नुहुन्छ भनेर कसैले पनि भनेकै थिएन। उहाँले पहिल्यै उद्घोष गर्नुभएको थियो कि कन्फर्म छ मेरो त, म त चुनाव जित्छु, यसरी यति भोट ल्याएर जित्छु भन्नुभएको थियो, ल्याउनु भयो। अनि बालेन्द्र शाह मेयरको कुर्सीमा बसिरहँदा कसैको कुनै कुरा त उहाँले त मान्नु भएको थिएन हो, सरकारको प्रधानमन्त्रीको मान्नु भएको थिएन मात्रै नभएर उहाँले जसलाई जे जे भने पनि कसैले के गर्न छुनै सकेका थिएन, छुनै सकेका थिएन। त्यो नसक्नाको कारण काहीँ कसैको वरदान त थियो होला भन्ने लाग्छ। वरदान नपाइकन होइन, तारकासुरले नि महादेवको वरदान पाएको थियो ब्रह्माजीको हो, त्यस्तै काहीँ वरदान पाउनु भएको थियो होला भन्ने लाग्थ्यो। अहिलेको निर्वाचनमा आइसकेपछि र राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ गइसकेपछि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदाखेरिको कुरा पनि धेरै यहाँ कुराहरू के आएको थियो भने रबि लामिछानेलाई जबरजस्ती गराइयो भन्ने कुरा आएको थियो। होइन, उनीहरू नै जान्छ, रबि लामिछाने र बालेन्द्र शाहलाई नै थाहा होला। कुलमान घिसिङ त त्यहाँ गएर फर्किनु भयो मन परेन भनेर, त्यो कुलमान घिसिङलाई आफैलाई थाहा होला है। तर अब अहिलेको परिस्थिति हेर्दा र कति कुरा प्रश्न गरी गरी सांसदहरूले बोलाउँदाखेरि त्यहाँ उपस्थित नहुनु भएको बालेन्द्र शाह गएपछि 81 नेपालले भारतको सीमा मिच्या छ पो भन्नुहुन्छ त, गजब कुरा भएन यो भन्नु त, यो त साह्रै गजब कुरा हो नि। अघि नै यहाँले भन्नुभयो काहीँ भारतीय कुनै माध्यमबाट नेपालले हाम्रो जमिन मिच्या छ भनेर भनेकै छैन, सरकारले भनेकै छैन, काहीँ त्यो कुरा उत्पत्ति भएकै छैन।
अझ
ठ्याक्क बालेन्द्र शाह पो भनिदिनुहुन्छ नेपालले भारतको जग्गा मिच्या छ भनेर।
कतिपयले त यो पनि भन्न, त्यही त, कतिपयले त यो पनि भन्न सुरु गरिसके, नेपालको रोस्टमबाट मोदीको बोली बोले बालेन्द्र शाह भनेर पनि भने।
अब कुरा चाहिँ कस्तो भने मोदीको बोली बोल्या हुनसक्छ, कुरो चाहिँ के किन भन्दा डिजाइन त्यही हुनसक्छ। अब यो लिपुलेख कालापानी लिम्पियाधुराको त कुरो कहानी मेटाइदिनु छ भारतलाई, ऊ मेटाउन लागेकै छ, उसले त होइन भनिरहेकै छ। त्यसो गर्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीले रोस्टमबाटै भारतको त भूमि धेरै ठाउँमा, फेरि एक ठाउँ होइन, धेरै ठाउँमा मिच्या रहेछ, मैले थाहा पाएँ प्रधानमन्त्री भएपछि भन्नुहुन्छ त उहाँ त। छ रे भने होइन, उहाँले मैले थाहा पाएँ भन्नुभएको छ। त्यसो भन्ने बित्तिकै त्यसलाई चाहिँ भासभुस बनाउनको लागि डिजाइन भएको हुनसक्छ, यसमा होइन भन्न सकिँदैन।
भनेपछि त अब युवा नेतृत्वबाट पनि अपेक्षा गर्न नसकिने परिस्थिति बन्यो। अब विगतमा पुराना नेताहरू अथवा 35 वर्ष शासन गरेकाले विभिन्न सीमाहरू बेचे, सन्धि सम्झौताहरू गरे भनेर हामीले आरोप लगाइन्थ्यो। अब अहिलेको सरकार पनि त त्यही मोडलमा लाग्यो होइन?
कुरा चाहिँ विगतकोले पनि बेचेकै हो। विगतकोले बेच्दाखेरि सन्धि सम्झौता बसेर टेबलमा बसेर कुराकानी गरेर दिया भन्थे। अहिले त भन्यो भने बालेन्द्र शाहले रोस्टमबाटै दिनुभयो। रोस्टमबाट दिनु मात्रै भनेन कि के भन्दा नेपाल त ठुलो दोषी करार, नेपाललाई ठुलो दोषी करार गरिदिनु भयो। किनभने भारत जस्तो देशको धेरै ठाउँमा सीमा मिचिया रहेछ नेपालले त भनिदिनु भयो। मैले थाहा पाएँ भन्नुभयो प्रधानमन्त्री भएपछि। हो, अब के छ भन्नु होला भने यो चाहिँ पुरा डिजाइनबाट डिजाइनरले गरे हो भन्नुपर्छ। किन त भन्नु होला भने जब महेन्द्रमा नपुगौँ वीरेन्द्रकै कुरा गर्दा 31 सालको राज्याभिषेकको बेलादेखिको यो देशलाई शान्ति क्षेत्र बनाउन खोज्दादेखिको रिसिबी, त्यो रिसिबी भारतले साधिरहेको रहेछ, साध्न लागिरहेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। हो, त्यो 31 सालको कुरो आएर 46 सालमा पनि भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर राजा वीरेन्द्रलाई दबाब दिएर धुरु धुरु रोएर उहाँले बहुदल घोषणा गरे हो नि त। उहाँलाई त्यो आफूले बनाउनु खोजेको शान्ति क्षेत्र भत्काउनु मन थियो र स्विजरल्यान्ड जस्तो देश बनाउने भनेको कहिलेकाहीँ पुष्पकमल दाहालले भन्थ्यो स्विजरल्यान्ड जस्तो बनाउने भन्नुहुन्थ्यो, त्यस्तै स्विजरल्यान्ड जस्तो बनाउनु वीरेन्द्रले खोजिया हो नि त। सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने भने अनि समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भनेको त्यो कुरामा त भारतलाई त उफर माउलो मचिया रहेछ भन्ने कुराहरू दिन प्रतिदिनको घटनाक्रमले देखाइराखेको छ नि। त्यही बेला देखाइदियो उसले समर्थन नजानु 116 राष्ट्रले गर्दा हो। अब एआईले बना भन्ने कि के भन्ने थाहा छैन मोदीले नि। बङ्गलादेश श्रीलङ्का नेपाललाई त हामी सजिलै केही पनि नगरिकन बलै नगरी मिसाइदिन्छौँ। एउटा पाकिस्तानलाई गाह्रो हो, त्यसलाई चाहिँ इरानलाई खतम नगरिकन सक्ने छैन भनेर आएको छ। एआईले बनाएको हो कि होइन त्यो उनीहरू आफै जानोस्।
यो विषयमा म फेरि पनि जोडिनेछु। अब जसरी अलिकति रोस्टमकै कुरा गरौँ, प्रतिनिधि सभाकै कुरा गरौँ, जुन खालको गतिविधि देखिएको छ ती सांसदहरूको क्रियाकलापहरू, अहिले त नाचघर संसद भवन बनेको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
होइन, नाचघर नभएर तपाईँले नाचघर भन्नुभयो, नाचघर त रमाइलो गरेर नाचताल त्यो हुन्थ्यो, त्यहाँ सबै कुरो छ।
भनेपछि बक्सिङ रिल बनेको हो।
त्यहाँ त के त भन्दा हानमार पनि त्यहीँ देखिन्छ, कुटाकुट गर्न लागेको त्यहीँ देखिन्छ, हो, कराएको हल्ला गरेको त्यहीँ देखिन्छ। त्यो हाउस भनेको देशको नीति नियम बनाउने राष्ट्रिय थलो हो भन्ने होइन भन्ने त्यसले प्रमाणित गरिसक्यो हो। यो देश भत्काउने लुट्ने भनेर यहाँभन्दा अगाडिकोले भएको थियो, अहिलेकोले त्यसो होइन भनेको हो। अहिलेको बालेन्द्र शाहले काम गर्नु भएको छ, बोल्नु भएन, ठिकै छ भनेर जनसमर्थन भएकै थियो। त्यो उहाँलाई किन बोल्न परेको भनेपछि केही सन्दर्भै नआइकन बोलेपछि डिजाइन हो भन्दैनन् र अरूले भनिहाले हुन्छ।
अब त्यो 31 साल, 36 साल, 42 साल, 46 साल भएर राजा वीरेन्द्रलाई धुरु धुरु रुवाउनु, 58 सालमा राजा वीरेन्द्रको हत्या हुनु हो, यो चाहिँ केही शङ्काकै घेराभित्र छ हो। अनि नेपालको सम्पदा जोगाउन खोजेकै कारण राजा ज्ञानेन्द्रलाई पाखा पारिदिनु। मैले भने अब होइन, भारतीय मिडियाहरूले भनेको कुराहरू हो। माओवादीलाई सेनालाई खतम पार भनेर हात हतियार दिनु, पैसा दिनु, लडाकु पठाइदिनु, सबै गर्नु, यता सेनालाई पनि दिनु, जसरी नेपाल भत्काउनु, त्यो डिजाइनमा डिजाइनर भारत लागेको रहेछ भन्ने कुरा घटनाक्रमले देखाउनु। अहिले आएर अब नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाउन भनेका कारणले राजा ज्ञानेन्द्रलाई हटाउनु हो। अहिले आएर बालेन्द्र शाहले त्यो बोल्नु ले यहाँ ठुलो षड्यन्त्र भइराखेको छ भनेर बुझ्नुपर्छ।
अब बालेन्द्र शाहले अब त्यो खालको अभिव्यक्ति त दिइहाल्नुभयो, अब कारबाहीका कुराहरू हुन सक्छन् देशको विषयमा यसरी अभिव्यक्ति दिँदाखेरि के के हुन सक्छ?
त्यो अप्ठ्यारो पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेलाई परेको छ। उहाँ नेपाल आएपछि पनि त्यहाँ के के कुरा हुन्छ भारतमा त्यो भएपछि भनौँला, आएपछि पनि कतिजनाले त आधिकारिक धारणा राष्ट्रिय स्वतन्त्र पार्टीको के हो भनेर माग्ला। अनि आधिकारिक धारणा दिँदाखेरि बालेन्द्र शाहले भने ठिक हो, नेपालले भारतको धेरै भूमि मिच्या छ भन्न त राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ला जस्तो लाग्दैन मलाई, सक्ला जस्तो लाग्दैन।
होइन, अहिले विभिन्न सङ्गठनहरूले प्रधानमन्त्रीको त्यो खालको अभिव्यक्ति जायज छैन, राजीनामा दिनुपर्छ भन्दै नाराबाजी गरेको सुनिएको छ।
राजीनामा भन्ने शब्द यसलाई चाहिँ शब्दकोशबाट हटाइदिए हुने। राजीनामा भने त केही नै नभइकन आफ्नो खुसी राजीले दिने राजीनामा भनिन्छ। राजीनामा माग्या भने जबरजस्ती गरे हुन्छ, राजीनामा दियो भन्छ है, त्यो कुरो त कदापि होइन। तर पनि मलाई लाग्छ बालेन्द्र शाह सबैको हाई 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 गरिराखेको बेलामा त्यस्तो उत्ताउलोपना सारा विश्वको लाई चकित पार्ने किसिमको वक्तव्य उहाँले दिएर देशलाई नेपाल त भारतको सीमा मिच्ने कुलङ्गार बदमास पो रहेछ, यो नेपालले त भारतको पो सीमा मिच्या रहेछ, भारतलाई दुःख दिएर रहेछ भन्ने कुरा विश्वले बुझ्यो नि। त्यस्तो बुझाएपछि त्यो पश्चाताप गरेर उहाँ निस्किनुहुन्छ कि? अब उहाँले अहिले आफूलाई सफाई हुने दिने वक्तव्यै छैन, उहाँको कुनै बोलीले उहाँलाई सफाई दिँदैन हो। उहाँलाई पर्दै नपरेको कुरा बोल्नुभयो के
भनेपछि क्षमा याचना गरेर पनि यसको समस्याको समाधान।
होइन। क्षमा याचना कसरी गर्ने भन्नुहोस् न। प्रधानमन्त्री बोले ठिक हो भनेर क्षमा याचना कसैले गर्दैन, बेठिक भनेपछि क्षमा याचना हुँदैन।
तर अन्धभक्तहरूले त बालेन शाहले नसोचिकन त बोलेनन् होला, यो भित्र पनि केही रहस्य हुन सक्छ भन्दै ताली पिट्दैछन्।
यो चाहिँ म नि गजब लाग्छ, यो गजब कुरा छ क्या। जोसँग विवेक छैन भने त्यो कुरा हुन्छ। उही त्यहाँ हाउसमा पनि त्यस्तो भएको छ भने सुन्छु, हाउसमै हुनेले पनि ठिक बोलेका छन् भनेर भन्यो भन्ने सुन्छु, ताली पनि पिट्यो भने सुन्छु।
गललल्ल हाँसेर ताली पिटेको परिस्थिति छ।
हो, ताली पिटेको परिस्थिति छ। त्यहाँ बुझेर गरे कि नबुझेर गरे त किन भन्नुहोला भने तपाईँलाई याद छ 64मा भएको भनेको हो संविधान सभाको निर्वाचन पश्चात त्यो पहिलो संविधान भनिएको संविधान सभालाई, म त संविधान सभा भन्दिनँ, त्यो वैधानिक थिएन, त्यो अवैधानिक संविधान सभालाई तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदी आएर सम्बोधन गर्नुभएको थियो। यहाँलाई याद छ कि छैन? केटकेटी हुनुहुन्थ्यो, याद नहुन सक्छ।
याद छ मलाई।
नेपाल में संविधान बनाने के लिए ऋषिमन चाहिए, सब पहिले टेबल टटाएर स्वागत गरेका थिए। अनि ऋषिमनले बनाएको संविधान धर्मनिरपेक्ष हुन्छ त? धर्महारा पापी कुनै ऋषि धर्मनिरपेक्ष ऋषि थिए त? ऋषिमनले बनाउनु पर्छ संविधान भने के भने?
त्यो बेला ताली फिट्यो नि, र टेबल ढटायो नि। हो, अनि संविधान बनाउने बेला तिनीहरू बोल्नु पर्थ्यो पर्दैन, बोलेनन् नि। हो, त्यस्तै अहिले पनि यो हाउसमा त्यसै होला भन्ने मलाई लाग्छ। र बालेन्द्र शाहको यदि मन चोखो थियो भने त्यो कुरो ननिकाल्नु पर्थ्यो। चोखो मन भएको र क्षमतावान कसैलाई सल्लाहकारी राख्नु पर्थ्यो। हो, कसरी बोल्नुभयो त्यो कुरोको सफाइ दिने ठाउँ बालेन्द्र शाहसँग छैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग छैन।
अब यही भनिरहँदाखेरि अब बालेन्द्र शाहको त्यो अभिव्यक्तिले नेपालको राजनीतिमा ठुलै भूकम्प आएको छ। यो अबको राजनीति चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ? के हुन्छ? यो युवा नेतृत्वले पनि देशको विकास, सुशासन जस्ता नाराहरू बोकेर त आए, तर त्यो लयमा, त्यो बाटोमा अगाडि बढ्न नसकेको परिस्थिति छ।
अब तपाईँलाई म एउटा कुरा भनौँ, लिपुले कालापानी लिम्पियाधुराको र यो मिचिया भन्नेको डिजाइनमा भएको छ यो। यो कामको तैँले यता नहेर्ने मैले यता नहेर्ने भनेर भासभुस हुन्छ,
सम्झौता।
त्यही हुन्छ त नि। अब प्रधानमन्त्रीले बोलेको कुरो हाम्रो मिचिया खै त, तेरै प्रधानमन्त्रीले भने तिमीले भनेको कुरा हो, त्यो हामीलाई दिन्छ कि लिपुले कालापानीको छोड्छ भनेपछि के गर्ने?
भने त अन्ततोगत्तो लिपुलेख लिम्पियाधुराको कुरालाई अन्त्य गर्नका लागि प्रधानमन्त्री बालेनले यो शब्द उच्चारण गरेका हुन्, त्यसो भए भन्न मिल्यो होइन?
जानी नजानी के गरे हो उहाँलाई नै थाहा छ, कसरी बोल्नुहुन्छ अर्कोपल्ट उहाँलाई नै थाहा छ। मलाई चाहिँ त्यही लाग्छ, त्यो खतम हुन्छ। त्यो खतम भएपछि अनि नेपालमा राज संस्था बहाल हुन्छ।
अब अलिकति
त्यो किन भन्नु होला भने राजा ज्ञानेन्द्र आएर त्यसरी दिनेवाला छैन, अनि फेरि अरू विषयमा राजा नभई नि भएको छैन। त्यसै भएर भारतको पुरा डिजाइनमा यो भएको छ। यो कुरा भासभुस भएपछि राज संस्था बहाली हुन्छ अनि नेपाल लयमा जाला, त्यति हो।
भनेपछि अन्ततोगत्तो नेपालको राजनीतिको यो उतार चढाव राज संस्थामै गएर अन्त्य हुन्छ भन्न खोज्नुभयो।
अब राज संस्थाको चाहिँ कुरा चाहिँ के छ भन्नु होला भने राज संस्था बहाल नभई नहुने देख्छु। 30-31 सालमा
तर नेपाली जनताले त यिनै युवाले अझै 25 वर्ष देश चलाउँछन्, 15 वर्ष देश चलाउँछन् भन्दै चर्चा गरिरहेका छन्।
यस्तो हुन्छ। हेर्नुहोस्, अहिले नै तपाईँले भन्नुभयो नि बालेन्द्र शाहले ठिक बोले भन्ने पनि ती छन् मान्छे भने जस्तो। अब कोही कसैले स्टार्टरमा नि देखिरहेको हुन्छ, उही नबुझी बोलेका छैनन् होला, उनले बोले त ठिक हो। हो, त्यो भनेर भएन नि, बुझेर त्यो भन्नेले नि बुझ्नु पऱ्यो क्या कुरो के हो भनेर गहिरिएर बुझ्नु पऱ्यो। यो सानोतिनो कुरो छैन, राष्ट्रको कुरो छ क्या यो त, राष्ट्रियताको कुरो छ। हो, बुझ्नु पऱ्यो, बुझ्छन्, बिस्तारै बुझ्ने हुन्छन्, युवाले पनि बुझ्छन्। अब अहिले अप्ठ्यारो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र बालेन शाहलाई त परेकै छ। त्योभन्दा ठुलो अप्ठ्यारो त बालेन शाहको कारणले देशलाई परेको छ।